वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, प्रणाम छ। पाँचौं स्कन्धको पाँचौं अध्यायमा 18वटा श्लोकहरूलाई हामीले स्वाध्याय गरिसकेका छौँ। जसले आफ्ना प्रिय सम्बन्धीलाई भगवत भक्तिमा लगाउँदैन, यो मृत्युरूपी फन्दाबाट जसले बचाउँदैन, त्यो गुरु पनि होइन, त्यो स्वजन पनि होइन, त्यो पिता पिता पनि होइन, माता इष्टदेव ती कोही पनि होइन। आफन्त र नजिकवालाको काम हो यो मृत्युका फन्दाबाट जीवलाई बचाउनु। यदि त्यसमा कुनै प्रयत्न गर्दैन भने व्यर्थ छ, यो भाव हो। 19वां श्लोकलाई हामी यहाँ पढ्ने कोसिस गरौँ। हजुरहरू सबैले पनि उच्चारण गर्नुहोला। इदं शरीरं मम दुर्विभाव्यं सत्वं हि मे हृदयं यत्र धर्मः पृष्ठे कृतो मे यदधर्म आरा दतो हि मां वृषभं प्राहुरार्या। अब यहाँ मानिसलाई दुविधा जाला, मानिसले जान्नै सक्दैनन् मैले यो अवतार किन लिए। मानिसका मनमा अनेक कौतूहल चल्लान्, तर मानिसले थाहा नै पाउँदैन मैले यो अवतार किन ग्रहण गरे। यो बुझ्नसम्म उनीहरूमा धैर्य र स्थिति रहेको हुँदैन। तर पनि हेर्नुहोस् के भन्छ श्लोकले, इदं शरीरं मम दुर्विभाव्यम। यो जो शरीर छ, यो मैले जो अवतार ग्रहण गरे, मम मेरो यो शरीर, कस्तो शरीर, इदं मम मनुष्याकारं शरीरं दुर्विभाव्यम वितर्करहितम, बुद्धिका द्वारा प्राप्त गर्न सकिनेवाला यो रूप होइन, अवितर्क्यम। यत्र धर्मः तद हृदयं शुद्धं सत्त्वमिति। जहाँ धर्म कसरी रहेको छ, शुद्ध सत्व धर्म रहेको छ। सत्वम हिमे हृदयम यत्र धर्मः, शुद्ध सत्व गुणमय मेरो जो हृदय छ त्यही अनुसारको धर्म रहेको छ। यसले मैले के गरे, पृष्ठे कृतो मे यद धर्म आरात, आरात भन्नाले दूरात, टाढैबाट, पृष्ठे कृतः मे उत्सारितः, हटाइदिए, पछाडि धकेलिदिए। अधर्मलाई यद अधर्म आरात पृष्ठे कृतः, अधर्मलाई मैले टाढैबाट एकदमै पछाडि गरिदिएको छु, धकेलिदिएको छु। अतः हि माम ऋषभम प्राहु आर्याः, आर्याः सज्जनाः ऋषभम श्रेष्ठम प्राहु, मलाई ऋषभ भन्दछन्।
मैले अधर्मलाई टाढैबाट पछाडि धकेलिदिएका कारणले श्रेष्ठजनहरू मलाई ऋषभ भन्छन्। अतोहिमी ऋषभ भन्नेवाला कारण यो हो। त यहाँनिर एउटा भाव त यो दियो, माथि मोक्ष धर्मको उपदेश गर्नुभयो अनि मेरो यो जो मनुष्याकार शरीर प्राप्त भएको छ, यो श्लोकको भाव यस्तो हो कि सामान्य मानिसहरूको बुद्धिको विषय यो होइन, यसलाई सबैले बुझ्न सक्दैनन्। मैले यसलाई आफ्नो इच्छाले धारण गरेको हुँ। म साधारण प्रकृतिमा उत्पन्न भएको प्राकृत मानव म होइन। मेरो हृदय शुद्ध सत्वगुण हो। शुद्ध सत्वगुण सबैमा हुँदैन। अब यदि हजुरले भन्नुहोला कि यो सत्वगुण भएमा के भयो, त यहाँनिर अर्को शब्द भन्नुभयो, सत्वम हिमे हृदयम यत्र धर्म। यो शुद्ध सत्वगुण जहाँ धर्मको निवास हुन्छ, त मेरो हृदय जो छ शुद्ध सत्व स्वरूप छ। अधर्मलाई मैले हटाइसकेको छु। सत्पुरुषहरूले मलाई ऋषभ भनेका छन्। अनि यसमा हेर्दै जानुहोस्, 20वां नम्बरमा, हे पुत्रहरू, तिमी मेरा शुद्ध हृदयबाट उत्पन्न भएका हौ। अब यहाँ आफ्नो ज्येष्ठ पुत्रको अर्थात् ज्येष्ठ भ्राताको सेवा गर्नु। यदि तिमीहरूले जेठा भाइको सेवा गर्यौ भनेपछि यो मान तिमीहरूले मेरो नै सेवा गर्यौ। ज्येष्ठ भ्राता मेरै रूप हो, तिमीहरू मेरै रूप हौ। तिमीहरूले ज्येष्ठ भ्राताको सेवा गर्नु। पढौँ 19-20 नम्बरको। तावद् भवन्तो हृदये न जाताः सर्वे मह्यांश ममुं सनाभम् अक्लिष्ट बुद्ध्या भरतं भजध्वं शुश्रूषणं तद्भरणं प्रजानां। तस्मात् त्यस कारणले तिमीहरू कहाँबाट उत्पन्न भएका हो? भवन्तः तिमी सबै छोराहरू, मेरा पुत्रहरू, मम हृदयेन जाता, मेरा हृदयबाट उत्पन्न भएका हौ। मेरो हृदय कस्तो हो? शुद्ध सत्वमयी, शुद्ध सत्वगुणले युक्त भएको, जहाँ धर्मको निवास छ। सर्वे अब तिमी सबै छोराहरू, महियांसम अमुम सनाभम, सनाभम यो जो नाभिका जो सन्तान छन्, यहाँ महियांसम, महियांश, महियांश भन्नाले ज्येष्ठ, अमुम भन्नाले यिनै है, अमुम भन्नाले यिनै। अब यहाँनिर सनाभम भनेको नाभिका वंश, नाभिको कुरा त याद छ नि। प्रियव्रतका छोरा आग्नित्र भए, आग्नित्रका नाभि, नाभिका ऋषभदेवजी भए, आफू पनि नाभिको वंशमा उत्पन्न भए। अनि सनाभम यहाँनिर भरतजीका लागि भनेको हो। त नाभिका सन्तान अमुम, तल्लो लाइनमा भरतम, यी भरतलाई भन्ने कुरा पनि दिएको छ अहिले। अक्लिष्ट बुद्ध्या, अक्लिष्ट, अक्लिष्ट भने शुद्ध बुद्धिका द्वारा, कठिन बुद्धिका द्वारा होइन। क्लिष्ट भने कठिन, क्लिष्ट बुद्धिका द्वारा होइन, अक्लिष्ट बुद्धिका द्वारा, शुद्ध बुद्धिका द्वारा, जहाँ बुद्धिमा दोष छैन, यस प्रकारका सेवा त गर्छौ, तर सेवा गर्ने बेलामा बुद्धिमा खोट राख्यो भने राम्रो हुँदैन। त्यसैले शुद्ध बुद्धिका द्वारा भरतम भजध्वम, भरतको भजन गर। भजध्वम सेवध्वम, भरतको सेवा गर। यहाँ मत्सरम हित्वा अक्लिष्ट बुद्ध्या मत्सरम हित्वा भरतम ज्येष्ठ भ्रातरम भजध्वम सेवध्वम शुश्रूषणम तदपरणम प्रजाना। अनि यदि तिमीले राम्ररी भरतको सेवा गर्यौ भने यसका द्वारा प्रजाहरूको पालन पनि राम्ररी हुनेछ, किनकि राजाले एक मन दिएर प्रजामा ध्यान दिनेछ। फेरि घरैसी दाजुभाइ इत्यादिका सयवटा छन्, पालन गरेन भने आपसी खिचातानमा प्रजाको सेवा हुँदैन। जब राजधर्मी नेताहरू आपसी खिचातानमा लाग्छन् त यसको सबभन्दा ठुलो दोष के हो भने प्रजाका लागि हुनुपर्नेवाला हितकारी कार्यहरू हुन सक्दैन, किन उनीहरू आफ्नै कुर्सी बचाउनमा लागेका हुन्छन्। त्यसैले हे छोराहरू, तिमी जो राजा हुन् भरतजी, भरतजीको सेवा गर। अनि भरतजीको सेवा गर्नु नै यो के हो? यो नै शुश्रूषणम तद भरणम प्रजानाम तदेव मे शुश्रूषणम। यो नै हेर, मेरो सेवा पनि यही हो, प्रजाहरूको सेवा पनि यही हो। तिमीहरू शुद्ध सत्वमय हृदयबाट उत्पन्न भएका हो। झगडा नगर्नु, बुद्धिमा दोष नराख्नु, आफ्नो जेठो दाजुको सेवा गर्नु। भरतको सेवा मेरो सेवा हो। अनि भरतले नै राजाको प्रजाको पालन गर्नेछ। भरतको अनुगमन यदि तिमीहरूले गर्छौ भनेपछि सबै कुरा के हुन्छ? सबै सजिलै अगाडि बढेर जान्छ। अब हेर्नुहोस्, एउटा बडा राम्रो वाक्य अगाडि आउँदैछ। अगाडिका केही श्लोकहरूमा हजुरले यदि हेर्न सक्नुहुन्छ भने 27 नम्बरको श्लोकसम्म, नभने यदि ज्यादामा जानुहुन्न भन्नुहुन्छ भने दुईटा श्लोक। यसमा कसरी संसारका बारेमा प्रतिपादन गरेको छ, हजुरलाई धेरै राम्रो लाग्ला। हिजो पनि वैराग्यको कारण, संसार त्यागको कारण हामीले भनेका थियौँ कि केही आफ्नो डायरीमा नोट गर्नुहोस्। हजुरहरूमध्ये सबभन्दा पहिले नीलमणि कालाखेतीजीले तयार गरेर दिनुभयो, उहाँलाई धन्यवाद। त्यस्तै निराजीले लेख्नुभयो, तर निराजीले अगाडिको टिप्पणी बाँकी राख्नुभयो। गायत्रीजीले लेख्नुभयो, गायत्रीजीले पनि आफ्नो टिप्पणी बाँकी राख्नुभयो, तर लेख्नु त भयो। यसका लागि तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि पनि कसैले यदि लेख्नु भएको होला भने सायद मैले त्यसमा हेर्न सकिनँ। तर आज जो एउटा विषय यहाँ उठान हुँदैछ, यो बडा गम्भीर विषय छ, जान्नुपर्नेवाला विषय छ। हजुरहरूले सके लेख्नुहोला, नसके मलाई भन्नुहोला, हामी त लेख्न सकेनौँ गुरुदेव, हजुरले लेखेर राखिदिनुहोस्, म पनि कोसिस गरौँला है। दोस्रो कुरा, यदि त्यसो भएन भने पनि, यदि लेख्न सक्नु भएन भने पनि हजुरले के गर्नुहोला भनेपछि यो कुरालाई मनन गर्ने प्रयास गर्नुहोला। के गर्ने प्रयास? मनन गर्ने प्रयास। अब यहाँ 20 नम्बरको श्लोक भयो। अब हामीले 21 नम्बरको श्लोकदेखि यही दुईटा श्लोकमा यो कुरा हामीले जान्नेछौँ। भगवानले यो संसारमा जीव प्राणीहरू कसरी सेवा गर्नु, को को श्रेष्ठ छन् इत्यादिका बारेमा बताउनु भएको छ। त्यसैले यो कुरालाई पनि हामी यहाँ मनन गर्नेछौँ, जान्नेछौँ है त। यो बहुत गम्भीर र राम्रो विषय यहाँ भगवानले दिनुभएको छ, आफै उठान गर्नुभएको छ। यसलाई हामी पनि पढौँ। भूतेषु वीरुद्भ्य उदुत्तमाये सरीसृपास्तेषु सबोध निष्ठाः ततो मनुष्याः प्रमथास्ततोपि गन्धर्वसिद्धा विबुधानुगाये। अर्को पनि मैले पढेर लगे। देवासुरेभ्यो मघवत् प्रधाना दक्षादयो ब्रह्म सुतास्तु तेषां भवः परः सोथ विरिञ्च वीर्यः समत्परोऽहं द्विजदेव देवः। पहिले 21 नम्बरको। यो जो संसारमा जति पनि भौतिक पदार्थहरू छन् यिनीहरू एक अर्कादेखि श्रेष्ठ छन्। यहाँनिर भनियो नि, तिमीहरूभन्दा श्रेष्ठ भरत छन्, किनकि भरतले आफ्नो राज्य समुचित रूपमा सञ्चालन गर्छ। अब यो संसारका प्राणीमा कोही न कोही एकभन्दा अर्को श्रेष्ठ भएकै छ है। कुरा बुझ्नुभयो नि, कोही न कोही एकभन्दा अर्को श्रेष्ठ भएकै छ। यसलाई बुझौँ भन्नुभएको छ यहाँ ऋषभदेवजी महाराजले। यसैका बारेमा यो श्लोक हो, यसको अब हामी अर्थ गर्छौँ। अब हेर्नुहोस्, भूतेषु, भूतेषु सबै प्राणीहरूमा, यो भूतेषु भन्नाले पञ्चभूतबाट बनेको यो संसारमा, यो भौतिक जगतमा, वीरुद्भ्यः उदुत्तमाये, ये उदुत्तमा यी श्रेष्ठ छन्। सबै संसारका प्राणीहरू मध्ये वीरुद्भ्यः वृक्षाः, सबैमा वृक्ष श्रेष्ठ छन्। चेतना चेतनेषु वृक्षाः श्रेष्ठाः, चेतन अचेतन प्राणीमा वृक्ष श्रेष्ठ छन्। ये अब यिनीहरूमा सरीसृपास्तेषु, सरीसृपाः के जङ्गमाः कीटादिभ्यः सरीसृपाः, जङ्गम आदि जो चलायमान छन्। अब वृक्ष त स्थिर छ, जो चलायमान छन् कीट पतङ्ग आदि, यिनीहरू वृक्षभन्दा श्रेष्ठ छन्। अब यसैमा कीटा आदि भनियो, किडा मकौडा भन्छन् है, यो सर्पादि भन्छन्। यिनीहरूमध्ये पनि सबोधनिष्ठाः, सबोधनिष्ठाः बोधले युक्त भएका यिनीहरूमध्ये पनि श्रेष्ठ हुन्। बोध भन्नाले अलिकति ज्ञान छ जसमा, पशु आदि जो छन् उनीहरू उदुत्तमाः श्रेष्ठाः। ततः तेषु अपि पशुहरूभन्दा त मनुष्यहरू श्रेष्ठ छन्। अनि मनुष्यभन्दा ततः प्रमथाः ततः अपि प्रमथगण, भूत प्रेतादि गण जो छन् यी श्रेष्ठ छन् प्रमथगण। ततः अपि गन्धर्व सिद्धा विबुधा नुगाए, गन्धर्व भन्नाले बुझिहाल्नुभयो, गन्धर्व देवताहरूका गायक सङ्गीतकार, सिद्धा सिद्धजनहरू, सिद्धजन पनि माथिल्लो लोकमा बस्छन्। विबुधा नुगाए, विबुध भन्नाले देवताहरूका अनुग, पछि पछि लागिरहनेवाला यो यहाँनिर विबुधहरूका भन्नाले किन्नर जाति भनियो। यी किन्नर जाति श्रेष्ठ छन्। अब 22मा हेर्नुहोस्, अब त्यो किन्नर भन्दा देवासुरेभ्यः, अब ती किन्नर भन्दा देवताहरू श्रेष्ठ छन्। अब देवताहरू भन्दा असुरहरू श्रेष्ठ छन्। अब यहाँनिर हेर्नुहोस् है, पहिले देवा छ, पछि असुरेभ्यः छ। अब असुरेभ्यः मघवत प्रधान अगाडि अर्थ लगाउनु पर्ने भए यहाँनिर दुई अर्थ विद्वान गुरुहरूले लगाउनु भएको छ। किन्नरहरू भन्दा असुर, असुर भन्दा देवता भनेको छ। तर यहाँ क्रमशः गर्दै आयो भने असुर असुरेभ्यो देवा यो अर्थमा असुर पहिले लिनुपर्छ, नभए देवताहरूको सिलसिला चलिरहेको छ त देवता र देवतापछि असुर, असुर यिनीहरूमा पनि इन्द्र, अब इन्द्रमा पनि अरू अरू भनेको छ। ल यहाँनिर पहिले असुरलाई लियौँ, असुरहरू, किन्नरपछि असुरहरू, असुरपछि देवताहरू, अनि देवतामा पनि मघवत प्रधाना, मघवत प्रधाना भन्नाले इन्द्र, जो देवताहरूका प्रधान भए ती श्रेष्ठ छन्। इन्द्रभन्दा पनि दक्षादय ब्रह्मसुतास्तु तेषां, दक्ष आदि जो ब्रह्माजीका पुत्र भए, प्रजापतिहरू भए, ती श्रेष्ठ भए। ती प्रजापतिहरूका पनि अधिपति श्रेष्ठ भए। तीमध्ये पनि भवः परः शिवजी श्रेष्ठ हुनुभयो। शोध विरञ्ची वर्य, त्यसमध्ये पनि ब्रह्माजी श्रेष्ठ भए। स मत्परो अहम, त्यो ब्रह्माजी भन्दा पनि म श्रेष्ठ छु, किनकि ब्रह्माजीले मेरो पूजा गर्नुहुन्छ, मत्पर मेरो परायण हुनुहुन्छ। अब यहाँनिर कुरा छ, अहम द्विज देव देव, म त ब्राह्मणलाई देवता मान्ने भएकाले म भन्दा को श्रेष्ठ भए? ब्राह्मण श्रेष्ठ भए। अब यहाँ सांकेतिक रूपमा हो, यदि ब्राह्मण ब्रह्मकर्ममा संलग्न छ, वेद आदिमा संलग्न छ, आफ्नो नित्यप्रतिको ज्ञान बाँड्नमा लागिरहन्छ, विविध प्रकारका ब्राह्मणका विविध अर्थहरू बताए, हजुरहरूले श्रवण गर्नुभएकै छ। यहाँनिर भगवानले एकदेखि अर्काको श्रेष्ठता भन्दा भन्दै आफ्नो अन्तिम कित्ता कहाँ राखिदिनु भयो? अन्तिम कुरा राखिदिनु भयो ब्राह्मणमा। अब यहाँनिर यो भन्न खोजेको के हो भनेपछि ब्राह्मणाश्च इदानीम सेव्या, यो आशय हो भगवानको कि ब्राह्मणको सेवा गर्नुपर्दछ, तब राज्य समुचित रूपमा रहला। त ब्राह्मणहरूको श्रेष्ठता प्रतिपादन नगरिकन कसरी ब्राह्मणहरू श्रेष्ठ हुन् भन्ने होला, कसरी सेवा गर्ने होला? यसलाई हजुरले यदि लेख्नु भएको ठिक छ, नभए फेरि हेरौँ। चेतन अचेतन प्राणीहरूमा स्थावर वृक्ष ठिक श्रेष्ठ छन्, अनि स्थावर वृक्षहरूभन्दा सबैतिर हिँड्नेवाला जीव श्रेष्ठ, कीट आदि, उनीहरूमा ज्ञानवान पशु श्रेष्ठ, उनीहरूमा मानिस श्रेष्ठ, मानिसमा पनि प्रमथगण भूत प्रेत श्रेष्ठ, यिनमा गन्धर्व श्रेष्ठ, गन्धर्वमा सिद्ध श्रेष्ठ, सिद्धमा किन्नर श्रेष्ठ। यहाँसम्म कुनै विवाद छैन। अब यहाँनिर किन्नरमा देवता मान्ने कि असुर मान्ने? त यहाँ असुरै मानौँ, किनकि देवा असुरेभ्यः, असुरेभ्यः देवा, त तेभ्यः तेभ्यः असुरा, देवा असुरेभ्यः।
असुरभन्दा देवता श्रेष्ठ छ। देवताहरूमा इन्द्र प्रधान छ, देवताहरूमा इन्द्र श्रेष्ठ भए। इन्द्रभन्दा दक्ष प्रजापति आदि श्रेष्ठ भए। ती सबै प्रजापतिहरूमध्ये शङ्कर भगवान श्रेष्ठ भए। अनि शङ्कर भगवान भन्दा पनि ब्रह्माजीका पुत्र हुन् त ब्रह्माजी श्रेष्ठ भए। ब्रह्माजी भन्दा म श्रेष्ठ हुँ। अनि ब्राह्मण द्विजदेवा ब्राह्मणा एव देवाः पूज्याः यस्य स अहम, म ब्राह्मणहरूलाई पूज्य मान्दछु, त्यसैले ब्राह्मण मेरा देवता हुन्, मेरा पूज्य हुन्। देवासुरेभ्यो मघवत प्रधाना दक्षादयो ब्रह्मसुतास्तु तेषां भवः परः सोथ विरिञ्च वीर्यः समत्परोऽहं द्विजदेव देवः। अब यो 22 त भयो नि, म एकै पढ्दाखेरि 23। त म ब्राह्मणलाई देवता मान्दछु, त्यसकारण देवताहरू ब्राह्मणहरू मभन्दा श्रेष्ठ हुन्। न ब्राह्मणैस्तुलये भूतमन्यत् पश्यामि विप्रा किमतः परन्तु यस्मिन् नृभिः प्रभुतं श्रद्धयाह मस्नामि कामं न तथा अग्निहोत्रे। अब सभामा रहेका सबै ब्राह्मणहरू पनि त छन् त्यहाँ। अनि भन्नुभयो कि यी ब्राह्मणका समान कुनै अन्य प्राणीलाई म मान्दिनँ। अब यहाँनिर कति ठुलो कुरा भनिदियो भनेपछि एउटा दैनिक अग्निहोत्र गर्नुहुन्छ, अग्निहोत्र गरेर पनि, अग्निहोत्र बुझ्नुभयो नि, हवन, अग्निमा हवन गर्नुहुन्छ, अग्निमा हवन गरेर पनि मैले त्यति राम्ररी स्वीकार गर्दिनँ या त्यति मलाई आनन्द आउँदैन कति जति तपाईहरूले ब्राह्मणको मुखमा अन्न हालिदिनुहुन्छ, त्योभन्दा ज्यादा प्रिय मलाई केही पनि छैन। भन्नु खोजेको बुझ्नुभयो? अझ बुझ्नु भएन, आफ्नै काममा मस्त हुनुहुन्छ। भन्नु खोजेको यो हो, यदि ब्राह्मणलाई एक गाँस पनि हजुरले भोजन गराउनुहुन्छ नि, आफ्नो घरमा बोलाएर एक गाँस पनि यदि भोजन हजुरले गराउनु भयो भने योभन्दा ज्यादा प्रिय मलाई अरू केही पनि छैन। यो हो भन्नु खोजेको। अब यही कुरा श्लोकका माध्यमले हेरौँ भनेको छ कि छैन। अब मैले भाव हजुरलाई बताइदिन्छु, बाँकी हामी हेरौँ है, श्लोकलाई पढौँ, श्लोकमा के भनेको छ यसैलाई प्रयास हामी गरौँ। न ब्राह्मणै ब्राह्मणै न तुलये, म ब्राह्मणसँग कसैको तुलना गर्दिनँ। कसको? भूतम अन्यत, अन्य प्राणीको मैले तुलना गर्दिनँ। पश्यामि विप्रा किम अतः परन्तु, अतः परन्तु, अतः भन्नाले ब्राह्मणातः, ब्राह्मणभन्दा परन्तु परम श्रेष्ठम तु त पश्यामि किम, म के देख्दछु, अर्थात् केही पनि देख्दिनँ। ब्राह्मणको समान तुलना कसैको गर्दिनँ, ब्राह्मणभन्दा श्रेष्ठ कोही छैनन्, मैले देख्दिनँ। यस्मिन, यस्मिन भन्नाले अब कसको कुरा आयो? ब्राह्मणहरू। नृभि, नृभि मानिसहरूका द्वारा प्रहुतम, जुन ब्राह्मणहरूमा या उनको मुखमा प्रहुतम, प्रहुतम हवन गरिएको वस्तु, हवन गरिएको वस्तु भन्नाले भोजन गराइएको वस्तु, श्रद्धयाहम अस्नामी, त्यो ब्राह्मणका मुखमा हवन गरिएको जो छ, भोजन गराइएको जो छ, त्यो मैले श्रद्धाले खान्छु, अस्नामी भक्षण गर्दछु। कामम न तथा अग्निहोत्रे, यथेच्छ खान्छु, मनभरिकन खान्छु। तर त्यसरी मैले अग्निहोत्रमा जो मेरा लागि हवन गर्नुहुन्छ त्यसरी मैले स्वीकार त्यति राम्ररी गर्दिनँ। यानि कि जति आनन्द मलाई ब्राह्मणको मुखबाट भोजन गर्नमा आउँछ त्यति आनन्द अरू मलाई आउँदैन। भाव त बुझियो होइन कि हे विप्रहरू, म ब्राह्मणको तुलना कसैसँग गर्दिन, ब्राह्मणका समान कसैलाई मान्दिन, ब्राह्मण भन्दा श्रेष्ठ म कसैलाई कसरी मान्न सक्छु? किन भनेपछि ब्राह्मणहरूलाई जो मानिसले जो भोजन गराउँछ अनि त्यसलाई जति प्रेमले भोजन गराउँछ त्यति प्रेमले त्यो भोजन मैले खान्छु, ब्राह्मणको मुखबाट मैले खान्छु। ब्राह्मणलाई भोजन यसरी गराओस् कि मैले परमात्मालाई भोजन गराउँदैछु। त्यति प्रेमले, जति प्रेमले मैले ब्राह्मणका मुखबाट खान्छु, अग्निहोत्रमा हवन गर्नाले पनि म प्रसन्न त्यति हुँदैन, त्यसरी म खाँदिनँ। अब श्लोकमा यही लेखेको छ के अरे, धृता तनुरुषति मे पुराणी येनेह सत्वं परमं पवित्रं समोदमः सत्यमनुग्रहश्च तपस्तितिक्षानुभवश्च यत्र। अनि यी ब्राह्मणहरू कस्ता? यी ब्राह्मणहरूले यो संसारमा रात दिन अध्ययन गरेर मेरो वेद रूपको सुन्दर मूर्तिलाई धारण गर्नुभएको छ। रात दिन वेद पढ्नुहुन्छ, रात दिन पुराण पढ्नुहुन्छ। यहाँनिर के भयो? मेरै मूर्तिलाई धारण गर्नुभएको छ। जो ब्राह्मण कस्ता? सत्वगुणले युक्त भएका एक, मनलाई नियन्त्रित गरेका दुई, इन्द्रियलाई नियन्त्रित गरेका तीन, सत्यलाई धारण गरेका चार, दया मनमा भएका पाँच, हैन, तपमा लागिरहेका छ, सहनशीलता भएका सात, ज्ञान भएका आठ। यी आठ गुणले युक्त छन्। यत्र अष्टौ गुणा सन्ति, यो सम्झनुहोस्, जहाँ यी आठ गुण छन् ततः परम किम पश्यामि, त्यसभन्दा बाहेक फेरि मैले अरू किन हेरौँ? यहाँ ब्राह्मणमा पनि त्यही ब्राह्मणलाई ज्यादा श्रेष्ठ भनेको छ जो सत्वगुण प्रधान छ, जो तामसिक छ, जो राजसिक छ। त्यसमाथि त विचार गर्नु पर्ला। समदम सत्य दया तप तितिक्षा ज्ञानादि आठ गुणले सम्पन्न भएको छ। त्योभन्दा श्रेष्ठहरूमा कसलाई मानु? धृता तनुरुषति मे पुराणी, जसले धृता धारण गरेका छन् तनु यो शरीर, उशती भनेको लोभ्याउने खालको, कस्तो? मे पुराणी, मे एकदमै पुरातन, मेरो शरीरलाई उनीहरूको शरीर नै मेरो शरीर, यस्तो शरीर जसले धारण गरेका छन्। येन इह सत्वम परमम पवित्रम, येन जो ब्राह्मणहरूले इह यो संसारमा सत्वम यो सत्वगुणलाई, सत्वम सत्वगुणलाई परमम पवित्रम परम पवित्र सत्वगुणलाई जसले धारण गरेका, समलाई धारण गरेका छन्। सम भन्नाले मनको निग्रह, दम भन्नाले इन्द्रियको निग्रह, सत्य भन्नाले वचनमा सत्यता, अनुग्रहश्च अरूमाथि कृपा गर्ने, यस प्रकारका। तपः तप के द्वन्द्वलाई सहनु, तपः तितिक्षा सहनशीलता, सुख दुःख आइपरेको कुरालाई सहन गर्न सक्ने शक्ति। अनुभवश्च, अनुभव भनेको जो अहिलेसम्म पढे लेखे स्वाध्याय आदि गरे, यसबाट जो ज्ञान उत्पन्न भयो। यो ज्ञान भन्नाले वेदको तत्त्व ज्ञान, वेदका बारेमा पनि वेद पढेर मात्रै भएन, वेदका बारेमा पनि अर्थको ज्ञान छ कि छैन, अर्थ अनुसार फेरि जीवन आचरणमा छ कि छैन, यो सबै अनुभव जहाँ भएको छ। तथा परम किम पश्यामि, ल भन त, यसभन्दा परे अब म के देख्दछु, अर्थात् म केही पनि देख्दिन। आयो केही समझमा हजुरलाई? यहाँ बताइयो कि ब्राह्मण आफ्ना लागि ग्रहण गर्नेवाला हुँदैन, निष्प्रिय लोभी हुँदैन। कहीँ हजुरले आफ्नो मनमा छवि बनाउनु भएको छ भने ती पेशा गर्नेवाला ब्राह्मणको बारेमा छवि गर्नु भएको छ। सबै ब्राह्मण पेशेवर हुँदैनन् भाइ। सबैले यजमानका यहाँ गएर धन कमाउने पेशा सबैले अपनाएको हुँदैन। सबैलाई यसै प्रकारको ठान्नु, एक ब्राह्मणलाई देखेर सबै यस्तै हुन् भने ठान्नु यो गलत हो। यस्तो भ्रम नपाल्नु। ब्राह्मण निष्प्रिय पनि रहन्छ। अच्छा, कसैले पेशा गरेको छ भने पनि केही न केही अंशमा उसको दयाको भाव त छँदैछ, तपाईँको भलो नै चिताएको हुन्छ उसले। अनि जो ब्राह्मण केही पनि चाहँदैनन्, अब उनीहरूलाई राज्य आदिसँग केही मतलब भयो? केही पनि मतलब भएन। अब राज्य पनि चाहँदैन, राज्य लिन चाहलान् र चाहँदैन। भरतहरू 100 भाइ मध्ये 10वटा पो राज्य सञ्चालनमा लागे, बाँकी 90 त अलगै रहे। 81वटा ब्राह्मण बने, 9वटा दिव्य भक्तहरू बने। ती महाभागवतहरूको प्रसङ्ग त पछि दशम स्कन्ध पछि को एकादश स्कन्धमा यो सबै वर्णन आउँछ। भक्तहरूको कथा, उनीहरूको ज्ञानको कथा आउला, यिनैको कथा आउने हो। 25 नम्बर श्लोकलाई एकपटक हेरौँ, फेरि अझ चर्चा गर्नुपर्ने भए गरौँ। मत्तोप्यनन्तात् परतः परस्मात् स्वर्गापवर्गाधिपतेर्न किञ्चित् येषां किमु स्यादितरेण तेषामकिञ्चनानां मयि भक्तिभाजाम्। मत्तः अपि अनन्तात्, मत्तः म भगवानबाट पनि, कस्तो म भगवानबाट, अनन्तात् अनन्त शक्तिले सम्पन्न भएको, परतः ब्रह्मा आदि देवगणहरू भन्दा पनि परस्मात् श्रेष्ठ जो म छु, मत्तः स्वर्गापवर्गाधिपतेः, स्वर्ग र अपवर्गको, अपवर्ग भन्नाले मोक्षको अधिपति म हुँ, मालिक हुँ। म संसारको भोग दिन सक्छु, मोक्ष दिन सक्छु। यसबाट पनि न किञ्चित, के भनियो, यसबाट पनि न किञ्चित, केही पनि माग्दैन। येषां किमु स्याद् इतरेण तेषां, येषां किमु स्यात्, अब भनौँ न यसमध्ये किमु स्यात् के होला, इतरेण, इतरेण भन्नाले यो राज्य आदि धन वैभव आदि, यिनमा कहाँ मन जान्छ ब्राह्मणहरू। तेषाम अकिञ्चनानाम, हालाकि आफूसँग केही पनि अकिञ्चन हुन्छन्, केही पनि भोग सामग्री घरमा हुँदैन, तर पनि माग्दैनन् हो ब्राह्मणले। मै भक्ति भाजाम, ममा मात्रै भक्ति गरिरहन्छ, भगवानलाई पनि थाहा छ। आफूसँग घरमा केही पनि नभए पनि बरु आफ्नै यजमान आदिको शान्ति होस्, सुख समृद्धि होस्, यसो मनमा कल्पना गर्छन्। आफू भोगमा नरहेर पनि, घरमा वस्तुहरू नभएर पनि आफ्ना लागि केही पनि माग्दैनन्। के माग्दछन् भनेपछि मयि भक्ति भाजाम, ममा भक्ति बनिरहोस्, यस प्रकारले माग्दछन्। यहाँ आफ्ना पुत्रहरूलाई, आफ्ना प्रजाहरूलाई के भनिरहनु भएको छ 26 नम्बरमा? सर्वाणि मध्यिष्ण्यतया भवद्भिः चराणि भूतानि सुता ध्रुवाणि सम्भावितव्यानि पदे पदे वो विविक्तदृग्भिस् तदुहारहणं मे। हे पुत्रहरू, तिमीहरूले सबै सभासदहरूले यो जति पनि संसारमा जस्तो जड चेतन यो संसार देखिएको छ, यसैलाई त्यहाँ रहने प्राणीहरूलाई भगवत बुद्धि गरेर प्रत्येक क्षण क्षणमा सम्मान गर, पूजा गर। यही मेरो पूजा हो। संसारमा रहेका हजुरले गाएर मात्रै भएन नि त, गाएर त गाइदिनुहुन्छ, के गाइदिनुहुन्छ? सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यस्तो मन पनि हजुरको होस् के। अब दुनियाँलाई दुःख नहोस् भन्ने ठाउँमा यहाँ हामी त यही प्रार्थना गर्छौँ, हे प्रभु हामीलाई दुःख नहोस्, वल्लो पल्लोवालालाई जे होस् होस्। अनि अर्को यहाँनिर सबभन्दा ठुलो कुरा भनिएको छ, यो संसारको पूजा गर्नु, जडचेतनको पूजा गर्नु। त्वमेव माता च पिता त्वमेव, त्वमेव सर्वम मम देव देव। के भन्नु? यो भगवानको पूजा संसारलाई गर्नु, यो जडचेतनलाई गर्नु, जे पनि देखियो यो मै हुँ। यस प्रकार यदि सारा प्राणीको तिमीले पूजा गर्यौ भनेपछि मेरो नै पूजा गरेको ठहरिन्छ। सर्वाणि सर्वाणि जङ्गमानि, जति पनि यो संसारका भूत आदि छन्, मध्यिष्णतया मधिष्ठानतया, मध्यिष्णतया यानि कि धिष्ण भन्छ यो बुद्धिलाई, भगवत बुद्धि गर जति पनि संसारमा देखिन्छन्, भवद्भि भवद्भि हजुरहरूले, युष्माभि चराणि भूतानि सुता ध्रुवाणी, चराणि भूतानि सुता ध्रुवाणी। हे यहाँ उपस्थित भएका भवद्भि सबै सभासदहरू, चराणि ध्रुवाणी, चराणि भूतानि सुता ध्रुवाणी, हे सुता हे पुत्रहरू, चराणी जति पनि जङ्गम पदार्थ छन्, ध्रुवाणी ध्रुव भनेको स्थिर रहनेवाला पदार्थ, सर्वाणी भूतानि सबै पनि यी प्राणीहरूलाई के गर, मध्यिष्णतया मेरो बुद्धि गर, भगवत बुद्धि गर। अनि अर्को के गर्नु, सम्भावितव्यानि सम्मान गर, पूजा गर, सम्मान गर्दै जाऊ पदे पदे, क्षण क्षणमा, पाइला पाइलामा। वो हो युष्माभि हजुरहरू सबै, विविक्त दृग्भिस्तदुहारणम मे। अब यहाँ हेर्नुहोस्, विविक्त, विविक्त शब्द छ नि त, विविक्त दृग्भि एकान्त आदिमा रहेर जो हजुरको मन शुद्ध भएको छ, मद मात्सर्य ईर्ष्या गर्नेवाला दोष समाप्त भइसकेको छ, यस्तो भएमा तदुहारहणम्मे, तदुह अर्हणम्मे, तदैव मम अर्हणम, त्यो नै मेरो पूजा हो। सबै प्राणीहरूका प्रति ईर्ष्या नराख्नु, सम्मान गर्नु, भगवतमय सारा संसारलाई देख्नु, यही के हो? मम अर्हणम मे, यही मेरो पूजा हो। कति राम्रो कुरा भनिदिनु भयो। यो सारा संसार जति देखिएको छ, स्थावर जङ्गम, पहिले ब्राह्मणहरूको विधान गरियो, ब्राह्मणहरूको सेवा गर्नु, पूजा गर्नु, सम्मान गर्नु, फेरि सबै जीवको सम्मान गर्नु। यो होइन कि ब्राह्मणलाई सम्मान गर्नु अरूलाई अपमान गरिदिनु होइन, सबै जीवहरूको सम्मानको विधान यहाँ भगवानले गर्नुभयो। यो समस्त स्थावर जङ्गम प्राणी जातलाई तिमीहरू के मान? मेरै शरीर मानेर पूजा गर। आफ्नो मदमोह इत्यादि त्याग गरिदियो, बस सेवा गर। सेवा गरिरहन्छौ भने यो नै के हो? मेरो सेवा हो। मनोवचोदृक् करणे हितस्य साक्षात् कृतं मे परिबर्हणं हि विना पुमान् येन महाविमोहात् कृतान्त पाशान् न विमोक्तुमीशे। अनि यहाँनिर कि हे पुत्रहरू, सबै ठाउँमा यो संसारमा मेरै रूप देख। मन, वचन, दृष्टि अनि इन्द्रियहरूले पनि मेरै पूजन गर, समर्पण गरिदियो। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। बस भगवान नारायण सम्झेर यदि तिमीले अर्पण गर्दै गयो प्रत्येक चेष्टा, प्रत्येक क्रिया भने यो कालपासबाट तिमी मुक्त हुनेछौ। यदि यसो गर्न सकेनौ भने कालपासबाट मुक्त हुँदैनौ। मनो मनबाट, वचः वाणीबाट, दृक आँखाबाट यानि कि इन्द्रियहरूका द्वारा, करण समस्त इन्द्रियका द्वारा, करण ईहितस्य यसका द्वारा गरिएका जति चेष्टाहरू छन्, व्यापार छन्, साक्षात् कृतम मे यसको फल के हो? फलम के मे परिबर्हणम मे आराधनमेव, मेरो पूजा नै हो, सर्वश्रेष्ठ मेरो पूजा हो। बिना पुमान येन यो मेरो पूजा नगरिकन, महाविमोहात यो विशेष रूपमा जो मोहमय यो संसार छ यसबाट, कृतान्त पाशात, कृतान्त भन्नाले कालको पासबाट, न विमोक्तुम ईशेत यसबाट छुट्न समर्थो नभवेत, यसबाट मुक्त हुन सक्दैन। कालको पासबाट कोही पनि मुक्त हुन सक्दैन। मेरै रूपमा संसारको पूजा गरोस्। यहाँ ऋषभदेवजीले ज्ञान दिनुभएको छ। यहाँनिर एउटा जो भन्न खोजिएको कुरा हो ईश्वरार्पण। नार यद्यद कर्म करोमि तत्तदखिलं शम्भो तव आराधनम, भगवान शिवलाई अर्पण गरिदिनुहोस्। अनि यहाँनिर भनियो नारायणाय इति समर्पयामि, यद्यद कर्म करोमि तत्तदखिलम। यहाँ पनि चाहे हजुरले शिवलाई नारायण सम्झेर अर्पित गरिदिनुहोस् या नारायणलाई अर्पित गरिदिनुहोस्। यहाँ आफ्ना सबै कर्मलाई भगवानमा अर्पित गरिदिनुहोस्, किनकि भगवान ऋषभदेवजी स्वयं भगवान विष्णुका अवतार हुन्, त्यसैले ममा अर्पित गरिदेऊ भन्नुभएको छ। त नारायण भगवानमा अर्पित गरिदिनु पर्दछ। अब यहाँ मन, वचन, दृष्टि सबै इन्द्रियले यो मेरो पूजा नै हो, अनि मेरो पूजा नगरिकन मनुष्य कालको पासबाट बस्न सक्दैन, यहाँनिर यो भनिएको।
अब यहाँसम्म भनेपछि ऋषभदेवजी महाराज रोकिनु भयो। को रोकिनु भयो? को रोकिनु भयो? ऋषभदेवजी महाराज। के गर्दै हुनुहुन्थ्यो? आफ्ना सन्तानलाई, आफ्ना प्रजालाई के उपदेश गर्दै हुनुहुन्थ्यो। भन्नुहोस् त, के गर्दै हुनुहुन्थ्यो? उपदेश गर्दै हुनुहुन्थ्यो। कति राम्रो उपदेश, आत्मज्ञानको उपदेश दिनुभयो। यसको पनि टिपट गर्नुहोला, हजुरलाई फुर्सद भए यसको पनि टिपट गर्नु। अनि को भन्दा को श्रेष्ठ भगवानको दृष्टिकोणमा, यसलाई पनि टिपट गर्नुहोस्। ल, कोसिस गरौँला है त। अब यहाँ सुखदेवजी भन्दै हुनुहुन्छ कि हे राजन, अब हेर्नुहोस् है, गद्य छ, गद्य छ, यसलाई पढौँ है त। एवं अनुशास्यात्मजान स्वयमनुशिष्टानपि लोकानुशासनार्थं महानुभावः परमसुहृद् भगवान् ऋषभापदेश उपशमशीलानाम् उपरतकर्मणां महामुनीनां भक्तिज्ञान वैराग्यलक्षणं पारमहंस धर्ममुपशिक्ष्यमाणः स्वतनयः स्वतज्येष्ठं परमभागवतं भगवज्जनपरायणं भरतं धरणिपालनाय अभिषिच्य स्वयं भवन एवोर्वरित शरीरमात्र परिग्रह उन्मत्तैव गगन परिधानः प्रकीर्णकेशः आत्मन्यारोपिता हवनीयो ब्रह्मावर्तात् प्रवव्राज। अब सिधै भावमा जान्छौँ, अर्थमा है, अलग अलग कुरा गर्ने समय छैन। श्री शुक उवाच, सुखदेवजी भन्नुहुन्छ। अब हजुरलाई मैले बताउने गरेको छु यो श्लोकमा के छ, यो गद्यमा के छ, पहिले बताएर त्यसपछि अर्थ गर्छु नि, हैन? अब यसको पनि मैले बताइराख्नु परेन। भरतजीले अब राज्य पाउनु हुने भयो, ऋषभदेवजी घरबाट बाहिर जानु हुने भयो। अनि घरबाट बाहिरिने बेलामा ऋषभदेवजीको स्थिति कस्तो छ यसका बारेमा अब हामीहरूका दृष्टिकोणले त बडा दयनीय दृष्टिकोण हामीले राख्न सक्छौँ, तर ऋषभदेवजीको जो स्थिति छ त्यसलाई यहाँ वर्णन गरिन्छ। भरतजीले राज्य प्राप्त गरेको वर्णन यसमा छ। ठिक छ, अर्थ गरौँ। हुन्छ त भनिदिनुहोस् नि कहिलेकाहीँ, हैन? अच्छा, हजुरले यसो यसो गरे पनि मैले हो हो भने जस्तै ठानुला है, चिन्ता नगर्नु। ल, श्री शुक उवाच, सुखदेवजी भन्नुहुन्छ, एवं अनुशास्य आत्मजान, एवं आत्मजान अनुशास्य, यस प्रकारले आत्मजान आफ्ना पुत्रहरूलाई, प्रजालाई अनुशास्य, अनुशासित गरेर अर्थात् उपदेशित गरेर उपदेश दिएपछि, अगाडि बढ्दै जाउँ है, म एक एक गर्छु है। अब यसरी मैले व्याख्या गर्दाखेरि यसरी हजुरहरूलाई त राम्रो हो, तर वाक्य राम्रो बन्दैन, मेरो पढाइ अधुरा रहन्छ हुन त है। तर हजुरहरूलाई पनि एकपछि अर्को शब्द हेरिरहन चाहिँ सजिलो हुन्छ, त्यसैले म यसरी नै पढ्छु जसबाट हजुरलाई राम्ररी बुझिन्छ है। ल, एवं अनुशास्य आत्मजान, एवं यस प्रकारले आत्मजान अनुशास्य, आफ्ना पुत्रहरूलाई अनुशासित गरेर, अनुशासितको अर्थ हो उपदेश गरेर, स्वयं अनुशिष्टानपि, अरे स्वतएव सुशिक्षितानपि, पुत्रहरू यस्ता बैरागी पुत्रहरूलाई पढाउनु थियो, ऋषभदेवजीले भरतजीलाई पढाउनु थियो, पुत्रहरू स्वयं अनुशिष्टान अपि आफै शिक्षित भए पनि किन ऋषभदेवजीले पढाए भन्ने लागेन हजुरलाई? यस्ता ज्ञानी पुत्रहरूलाई किन? अरे पिताको धर्म हो, पिताको कर्म हो, आफ्ना छोराहरू जति ज्ञानी भए पनि सत्मार्गमा लगाउनु, ज्ञान दिनु पिताको काम भएन? मेरो पिता जति जान्नेवाला, के अरे मेरो छोरा जति जान्नेवाला होस्, तर पनि मेरो दायित्व बन्छ। हजुरहरूले आफ्ना पुत्रहरूलाई सम्झाउनु हुन्न र? हैन? डाक्टर, वकिल, इन्जिनियरै भए पनि मातापिताको काम भएन सम्झाउनु? हँ? सम्झाउनु पर्छ। यो मातापिताको दायित्व हो। यो दायित्व ऋषभदेवजीले पनि निर्वहन गर्नुभयो। ल, स्वयं अनुशिष्टानपि आफू जान्नेवाला भएर पनि लोक अनुशासनार्थम यो संसार, यसका माध्यमले संसारलाई शिक्षा दिन महानुभाव, महानुभाव, अब यहाँ महानुभाव थाहै छ, परम सुहृद भगवान ऋषभ अपदेश, हैन? परम सुहृद भगवान ऋषभदेव नाम भएका भगवानले आफू स्वयं शिक्षित भए पनि आफ्ना पुत्रहरूलाई शिक्षा दिनुभयो। कस्तो शिक्षा दियो? उपशमशीलानाम। उपशमशील भनेको जसको मन शान्त भइसकेको छ, यस प्रकारका उपरत कर्मणाम महामुनिनाम, उपरत माने निवृत्त भइसकेका छन्, कर्मणाम विभिन्न काम्य कर्महरूबाट, यस प्रकारका महामुनिनाम जो महर्षिहरूको भक्ति ज्ञान वैराग्य लक्षणम, भक्ति र ज्ञान र वैराग्य रूप लक्षण भएको पारमहंस धर्मम, यो ठुला ऋषिमुनिहरूको यो जो धर्म हो, यस प्रकारको धर्मलाई सबै आफ्ना ज्ञानी प्रजाजनहरूलाई, पुत्रहरूलाई उपशिक्षमाण, यस प्रकारको यो शिक्षा हो है भनेर सिकाउँदै स्वतनय शत ज्येष्ठम, स्वतनय आफ्ना छोराहरूमध्ये, कति छोरा? शत, सयवटा छोराहरूमध्ये ज्येष्ठम ज्येष्ठ भएका भरतजीलाई परम भागवतम, जो परम भगवानका भक्त हुनुहुन्थ्यो, भगवत जनपरायणम, भगवानका जन भन्नाले भक्तहरूको पनि जो परायण हुनुहुन्थ्यो, सेवा गर्नेवाला हुनुहुन्थ्यो, यस्ता भरतम भरतजीलाई धरणी पालनाय पृथ्वीको पालन गर्न अभिषिच्य राजा बनाउन अभिषेक गरेर, ल यहाँसम्म राज्याभिषेक गरिदिए। अभिषिच्य अभिषेक गरेर स्वयं आफूले के गरे, म राजाको पनि बुवा हुँ भनेर हिँडे होइन, स्वयं भवन एवोर्वरित शरीर मात्र परिग्रहम, भवने एव दरबारमा नै, भित्र दरबारमा, उर्वरित अब शरीर कस्तो अवस्थामा सबै वस्तु त्याग गरिदिए भाइ। राजा बनाउने बित्तिकै आफूले सबै कुरा त्याग गरिदिए। अब के रह्यो? उर्वरित शरीर मात्र, मात्र एक शरीर बाँकी रह्यो, सब गहना पत्ता आभूषण वस्त्र आदि सब त्याग गरिदिए। मात्र परिग्रह, एक शरीरलाई मात्रै लिनुभयो। उन्मत्तैव, अब राजमहलमा नै छोराको राज्याभिषेक गर्ने बित्तिकै जम्मै लुगा फुकालेर हिँड्न थालेपछि पागल भन्लान् कि नै? हँ? भने त दुनियाँले पागल भने, दुनियाँले पागल भने, तर उनले भने यो संसारको मलाई केही पनि वस्तु चाहिएन। उन्मत्त इव, पागल भए झैँ है, या दुनियाँले पागल माने झैँ, पागल जस्तै माने पनि मानुन्। अब आफ्ना के गरे हेर्नुस्, गगन परिधान, के लुगा लगाए? गगन, यो आकाश, यसैलाई भनिन्छ दिगम्बर, अर्थात् नग्न भए, वस्त्र शरीरमा केही पनि राखेन। प्रकीर्ण केश, आफ्ना केशहरूलाई यताउता छरिदिए। अब सजाएका केश, बाहिर मुकुट लगाएका सब मुकुट निकालिदिए। आत्मनि आरोपित आहवनीय। अब हेर्नुहोस्, सन्यासीले हजुरलाई गजब के लाग्ला भन्ने सन्यासीले एउटा नियम बनाउँछन्, यो आहवनीय अग्निलाई आफैमा समर्पित गरिदिए। अब के हुने भयो भनेपछि अब कहीँनिर अग्नि जलाउँदैनन्, अग्नि प्रज्वलित गर्दैनन्, आफ्ना लागि खाना पकाउँदैनन्, हैन, आफ्ना लागि चुलो बनाउने काम, खाना पकाउने काम, अब यसमा कहाँ समय छ र? यति गर्नु थियो घरबाट किन निस्कनु पर्यो? जब ठाउँ ठाउँमा गएर घर बनाउनु, आश्रम बनाउनु अनि त्यो खाना पकाउनु, यही काम गर्नु थियो भने घरैमा बसेर गरे पनि त भइहाल्थ्यो नि त। पहिलेदेखि व्यवस्था जीवनभरि गरेको थियो। त यहाँनिर आत्मनि आरोपित आहवनीय ब्रह्मावर्तात् प्रबव्राज, ब्रह्मावर्तात् आफ्ना देशबाट बाहिर निस्कनु भयो। अब ब्रह्मावर्त भन्ने धेरै ठाउँमा आउँछ। ब्रह्मावर्त भन्ने कुनै देश त छैन, तर यो ब्रह्मावर्तबाट बाहिर निस्के भन्नु खोज्यो यहाँनिर ऋषभदेवजीलाई। अब ब्रह्मावर्तका बारेमा यदि खोज्ने हो भनेपछि यसो भन्छन्, दुईटा नदीको बीचको स्थान, एउटा सरस्वती, दोस्रो दृषदवती। अब सरस्वती त जहाँ पनि लुप्त छन्, अनि दृषदवती भन्नाले यो घग्गर हकरा भन्ने यो हरियाणाका नजिक छेउछाउमा यो नदी चाहिँ भेटिन्छ। अब यी दुई सरस्वती र घग्गर हगरा भन्नेवाला यी नदी आदिका बीचमा यो क्षेत्रलाई ब्रह्मावर्त भनियो। अब सिधा भन्ने हो भनेपछि हरियाणा जो भारतको प्रदेश छ, राजस्थानतिरको पश्चिमी उत्तर प्रदेशतिरको जो भाग छ त्यतापट्टिको भागलाई ब्रह्मावर्त भन्ने गरिन्छ। यस प्रकारको अर्थ अहिले लिइएको छ। अच्छा, दोस्रो अर्थ ब्रह्म आवर्त, जहाँ ब्रह्मको निवास हुन्छ। अब ब्रह्मको निवास त सबै ठाउँमा हुन्छ, सबै ठाउँमा सर्वत्र भएकै छ। त यस अर्थका साथमा यो एउटा भावका साथमा कि यहाँनिर के भयो विशेष रूपमा ऋषभदेवजीले, अब हेर्नुहोस् है, ऋषभदेवजीले आफ्ना पुत्रहरूलाई सुशिक्षित भए पनि आफ्नो ज्ञान दिनुभयो, सबैलाई उपदेश दिनुभयो। परमहंस धर्मको शिक्षा दिनका लागि भरतजीलाई राज्यगद्दी प्रदान गरे अनि आफू सबै राज्यका आभूषणादि त्याग गरेर आफू त्यो ब्रह्मावर्त नाम गरेको आफ्नो देशबाट बाहिर निस्कनुभयो। अनि कति के के लिएर जानुभयो भनेपछि शरीरलाई धारण गर्न सक्ने अवस्था आफ्नो रहेकै थियो, त्यसबाहेक आभूषणादि, धन सम्पत्ति, वस्त्र आदि केही पनि लिनु भएन। आफू घरबाट बाहिर निस्कने बेलामा नाङ्गो भएर निस्केर गए है। ल, यतिसम्मको कथा हजुरहरूका लागि आजको गरियो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।